महाकाल नमामि सुमिसं नेशं निर्विकल्पं निराकारं ओंकारं ग्राज्ञान कोटिमीशं कृष्णं काल महाकालं कल्पं गुणागार संसार पालकं तारा संसार गुरु मन्मथगुणे प्रभास सदिन कलंसार धर्माल वरिकर्षं दशम नेत्रसारं संसार सदं वेणुं कलमसं अखण्डमज मौन प्रकाशं त्रिशूलं कुलापणि नेत्रं दासदेवं ब्रह्मा रुद्रमूर्तिं तन्म जन्मवत्संगाय मनमाक्षि महाकाल बोधेत्रं नमामि सुमिसं नेशं निर्विकल्पं निराकार ओंकार ग्राज्ञान कोटिमीशं कृष्णं काल महाकालं कल्पं गुणागार संसार पालकं तारा संसार देवाय नरं गति मातरं पौनि कृपामुनि ब्रह्मा
जय महाकाल बाबा, जय महाकाल,
सर्वं मम देव तापो
जय महाकाल, जय महाकाल। सबै सबै पुरा होस्। कष्टबाट कष्ट सबै सबै सफल सबै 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 पुरा गरिरहोस्। जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल बाबा, जय महाकाल, जय महाकाल बाबा, जय महाकाल, जय गणेश, जय गणेश, जय गणेश।
तपाईँको बर्थडे ए दुईजनाको एकै दिन परेको छ। चिटी विनाशनम हर्कमाया नाम एउटा मेन दैलोमा लगाइदिनुहोस्, एउटा जहाँ सुत्नुहुन्छ नि त्यो रुममा लाउनुहोस् ल। चिटी विनाशनम शक्ति विभीषण।
फुलले के चढाउँदैछ? वाउ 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 वाउ।
ॐ गजाननं भूतगणाधिगपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम्।
स्वस्ति नोऽन्तरिक्षः स्वस्ति नः विश्वदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
मङ्गलमय शुभादिशे सदा सुख अनुग्रह शान्ति।
आज हामी यहाँ दुईजना महाकाल मन्दिरमा आएका छौँ। विशेष आज के छ भन्दाखेरि चाहिँ हामी दुईजनाकै आज एकदम बर्थडे परेको छ है, जन्मदिन परेको छ। र विशेष गरी चाहिँ हाम्रो जन्मदिन चाहिँ जन्मदिन पनि एउटै है, तारिक पनि एउटै, महिना पनि एउटै, अनि साल पनि एउटै, अनि समय पनि तपाईँको एउटै समयमा छ। केही 5-6 सेकेन्डको अन्तरालमा म अलिकति अगाडि जन्मेको हुनाले कारणले गर्दाखेरि दुईजनाको चिनामा पनि, हामीहरूको चिनामा पनि, हाम्रो चिनामा पनि के छ भन्दाखेरि चाहिँ नाम पनि एउटै छ, राशि पनि एउटै परेको छ। जस्तै म हर्कबहादुर पऱ्यो भनेदेखि ऊ हर्कमाया पऱ्यो। र यसरी दैव संयोग अब यो एउटा लाखौँ करोडौँमा सायद हुनसक्छ होला जस्तो पनि लाग्छ मलाई, किनभनेदेखि म कहाँ कुन कुनामा जन्मेको, उहाँ कुन कुनामा जन्मेको, तर दैव संयोगले गर्दाखेरि आज हामी दुईजना है भेट भएर 19 वर्षको उमेरमा हामीले एउटा वैवाहिक जीवनमा हामी है बाँधिएर गाँसिएर आजसम्म हामी है अगाडि बढिरहेका छौँ। अनि आउँदो दिनहरूमा पनि यस्तै हजुरहरूको माया अनि भगवान्को है अब कृपा आशीर्वादले यसरी सधैँ सुखी रहौँ है, सधैँ खुसी रहौँ, अगाडि चिताको इच्छा मनोकामना सबै अगाडि बढ्दै हामी अगाडि बढ्नु पाऊँ भन्दै अब हजुरहरूलाई मैले अब सुनाइरहेको छु। र आज यस जन्मदिनको यस शुभ अवसरमा हामी दुवैजना यहाँ महाकाल मन्दिरको दर्शन गर्न आएका छौँ र एकदमै खुसी लागिरहेको छ, दुईजना एकदमै खुसी लागिरहेको छ, रमाइलो भइरहेको छ है। अब यस्तै छ, तिमीलाई कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ।
अन्त
अब सबै मन्दिरमा दर्शनहरू गऱ्यो होइन, अब रमाइलो, अब शान्ति मनमा भइरहेछ दर्शनहरू गरेर।
शान्ति भइरहेको छ। हजुरहरूले पनि हामीलाई एउटा आशीर्वाद दिनुहुन्छ भन्ने है अब आशा साँच्दै हामी अझै यहाँनिर पूजापाठ गर्न अझै बाँकी नै छ। र दैव संयोग अब यसरी हामी अब जुडेको छौँ है। अब सायद एकदमै बिरलै जस्तो लाग्छ हामीलाई है, कि कस्तो लाग्छ तपाईँहरूलाई? कृपया हजुरहरूले कमेन्ट बक्समा गएर हामीलाई कृपया आशीर्वाद दिनुहुन्छ भन्ने हामी आशा साँच्दछौँ। जति पनि बाहुन बाजेहरू हामीले एउटा चिना देखाउने गर्छौँ, यदि मेरो चिना हेरायो भनेदेखि उसको चिना हेराउनु पर्दैन, यदि उसको चिना हेरायो भने मेरो चिना हेराउनु पर्दैन। दुईजनाको एउटै चिनाले दुईजनाकै तपाईँको जोखाना निक्लिन्छ, त्यस्तोसम्म पनि छ हामी दुई भित्रमा है। र त्यसैले गर्दाखेरि होला आजसम्म 19 वर्षमा बिहा गरेर आजसम्म अब हामी अहिले 53 वर्ष लाग्यो है, आजसम्म हामी एकदमै खुसीको एउटा सुखमय एउटा दुईजनाको एउटा पारिवारिक जीवन हामीले एउटा अब बिताइरहेका छौँ है। बालबच्चा नाता नातिनीको धनी पनि भइसकिसक्यो र एकदमै अब आज चाहिँ हामीले एउटा खुसी लागेकोले गर्दाखेरि चाहिँ तपाईँहरू समक्ष मैले आजको यस श्रृङ्खला तपाईँहरू समक्ष लिएर आएँ। के कस्तो लाग्यो दर्शकवृन्द है? आशा छ हजुरहरूले अवश्य आजको यो महाकाल बाबाको है अब दर्शन पनि तपाईँहरूलाई पनि हामीले गरायौँ है। र आशा छ हजुरहरूलाई एकदमै राम्रो लाग्यो भनेर। र हामीलाई है हामी दुई श्रीमान श्रीमतीलाई हजुरहरूले पनि अब आशीर्वाद है अब कमेन्टमा गर्दा तपाईँले आशीर्वाद दिनुहुन्छ भन्ने अब आशा साँच्दै म हजुरहरूदेखि म बिदा लिन गइरहेको छु। र फेरि पनि आउँदो दिनहरूमा तपाईँहरू समक्ष म नयाँ नयाँ रोचक कार्यक्रमहरूको श्रृङ्खला लिएर अवश्य म तपाईँहरू समक्ष आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी परेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।